ल, permutation and combination. Permutation and combination यो दुईवटै भनेको चाहिँ वेज अफ अरेन्जमेन्ट हो। जस्तो हामीसँग आइटम्सहरू हुन्छ, यो आइटम्सहरूलाई चाहिँ विभिन्न वेमा अरेन्ज गर्नुपर्ने हुन्छ र कतिवटा वेमा चाहिँ हामीले यो अब्जेक्टहरूलाई अरेन्ज गर्न सकिन्छ हैन। त्यो वेज अफ अरेन्जमेन्ट नै के हो त? पर्म्युटेसन र कम्बिनेसन हो। पर्म्युटेसन भनेको चाहिँ यो चाहिँ ways of arrangement हो वेयर अर्डर is important. जहाँनिर अर्डर इम्पोर्टेन्ट हुन्छ त्यसलाई पर्म्युटेसन भनिन्छ र जहाँ अर्डर is not important है, जहाँनिर अर्डर is not important त्यस्तो किसिमको वेज अफ अरेन्जमेन्टलाई हामी के भन्छौँ त? कम्बिनेसन भन्छौँ। सो कम्बिनेसनले चाहिँ अर्डरको कुरा गर्दैन, पर्म्युटेसनले चाहिँ अर्डरको कुरा गर्छ। अर्डरले एकदमै महत्त्वपूर्ण रोल प्ले गर्छ। जस्तो 1, 2 र 3 तिनवटा डिजिट छ। यो तिनवटा डिजिटलाई मैले अरेन्ज गरेँ भने यहाँनिर नम्बरहरू बन्छ नि, 123, 321, 213 यस्ता किसिमका नम्बरहरू बन्छन्। यो सबै नम्बरहरू भने एउटै हो त? सबै नम्बर भने त एउटै त होइन होला, होइन? 123 को आफ्नो एउटा भ्यालु छ, 321 को आफ्नो एउटा भ्यालु छ, 213 को अर्को एउटा भ्यालु छ। हो, यस्तो किसिमको फरक फरक भ्यालु दियो भने त्यसलाई चाहिँ पर्म्युटेसन भन्छौँ क्या। These are permutation. तर कतिपय अरेन्जमेन्टमा चाहिँ यस्तो किसिमको अर्डरले कुनै पनि रोल प्ले गर्दैन क्या। जस्तो एउटा हामीले तिनजनाको चाहिँ एउटा टिम बनाउनु पर्ने छ। ए, बी र सी भन्ने तिनजना मान्छे छन्। अब मैले पहिला एलाई छाने, त्यसपछि बीलाई छाने अनि सीलाई छाने, एउटा टिम बन्यो एबिसीको टिम। अनि त्यसपछि फेरि अनि अर्को चाहिँ होइन, अर्को वेमा चाहिँ कसरी अरेन्ज गर्न सकिन्छ भन्दा पहिला बीलाई छान्ने, त्यसपछि एलाई छान्ने अनि सीलाई छान्ने, यसरी पनि टिम फर्मेसन गर्न सक्छौँ होइन। अब यहाँनिर हामीलाई तिनजनाको टिम फर्मेसन गर्नुपर्ने छ। अब यो टिममा चाहिँ एलाई अगाडि छान्यो अनि बीलाई सेकेन्डली छान्यो, सीलाई तेस्रोचोटि छान्यो भनेर चाहिँ यसको पर्फर्मेन्स बढ्ने होइन। अनि बीलाई चाहिँ फर्स्ट छान्यो अनि त्यसपछि एलाई सेकेन्ड छान्यो, सीलाई थर्डमा छान्यो भने यसको पर्फर्मेन्स घट्ने भन्ने हुँदैन। यस्तो केसमा चाहिँ अर्डरले कुनै पनि रोल प्ले गर्दैन होइन। जस्तो टिम फर्मेसनको कुराहरूमा, अनि त्यसै गरी क्वेसन्सहरू चाहिँ सेलेक्सन गर्ने कुराहरूमा, कमिटी फर्मेसनको कुराहरूमा, यस्तो केसेसहरूमा चाहिँ अर्डरले कुनै पनि रोल प्ले गर्दैन। यसलाई चाहिँ हामी कम्बिनेसन भन्छौँ है। सो कम्बिनेसन भनेको वेज अफ अरेन्जमेन्ट नै हो। यसलाई सिम्पली सेलेक्सन पनि भन्छौँ, जहाँनिर अर्डर is not important, अर्डरले कुनै पनि रोल प्ले गर्दैन। अब पर्मुटेसन र कम्बिनेसन जानुभन्दा अगाडि फ्याक्टोरियलको बारेमा हामीलाई थाहा हुनुपर्छ। फ्याक्टोरियल नोटेसन भनेको चाहिँ यो चाहिँ कुनै पनि एउटा नन नेगेटिभ इन्टिजरभन्दा पछाडिपट्टि यस्तो किसिमको चाहिँ सिम्बल लाग्छ। जस्तो एन एउटा नन नेगेटिभ इन्टिजर हो, नन नेगेटिभ भ्याल्यु हो भने यसको पछाडि यसरी लाइन्छ कि यसलाई चाहिँ एन फ्याक्टोरियल भनेर पढिन्छ। यो चाहिँ एन फ्याक्टोरियल हो। अब फ्याक्टोरियलको काम चाहिँ के हो त भन्दाखेरि यसलाई डिक्रिजिङ अर्डरमा होइन, 1 1 डिक्रिज गर्दै गर्दै जानु पऱ्यो अप टु 1 के। जस्तो n into n minus 1 into n minus 2 गर्दै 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 जानु पऱ्यो, 3 2 1 पुग्नु पऱ्यो। यसलाई भनिन्छ एन फ्याक्टोरियल। अब 5 फ्याक्टोरियल भन्यो भने 5 into 4 into 3 into 2 into 1 भन्नु पऱ्यो क्या। 2 फ्याक्टोरियल भन्यो भने 2 इन्टु 1 भन्नु पऱ्यो। 3 फ्याक्टोरियल भन्यो भने 3 इन्टु 2 इन्टु 1 भन्नु पऱ्यो। यस्तोलाई हामी भन्छौँ फ्याक्टोरियल नोटेसन है। यो चाहिँ फ्याक्टोरियल नोटेसन हो। पर्म्युटेसन र कम्बिनेसनमा फ्याक्टोरियल नोटेसनहरू एकदमै फ्रिक्वेन्टली आइरहेको हुन्छ, त्यसले गर्दाखेरि अब पर्म्युटेसनको फर्मुला हेरौँ। यसको मिनिङ हामीले पढिहाल्यौँ। Permutation of n items taken r at a time is denoted by Pn comma r or NPR। यसरी पनि डिनोट गर्न सकिन्छ, यसरी पनि डिनोट गर्न सकिन्छ। यो भनेको चाहिँ के हो भन्दा पाँचवटा आइटमबाट तिनवटा एकचोटिमा तिनवटा छान्ने भने हो। जस्तो 1 2 3 4 5वटा डिजिट छ, यहाँबाट तिनवटा डिजिटको नम्बर बनाउने क्या, जस्तो 123 होइन, 432 यस्तो किसिमको नम्बर बनाउने। अझै पाँचवटा आइटम छ, पाँचवटा आइटमबाट एकचोटि लिँदा तिनवटा मात्रै लिने भने हो यो। अब कतिवटा बनाउन सकिन्छ त भन्दाखेरि NPR equals to n factorial divide by n minus r factorial है। यो चाहिँ फर्मुला हो, NPR equals to n factorial divide by n minus r factorial।
N minus N minus R
ल, अब पर्मुटेसन यो खालको फर्मुला चाहिँ कतिखेर लाउने भन्दाखेरि जब डिजिटको अरेन्जमेन्ट छ होइन, अल्फाबेट्सको अल्फा पिएचए है, अल्फाबेट्सको अरेन्जमेन्ट छ होइन, रोमा अरेन्जमेन्ट छ है, त्यसै गरी चाहिँ फ्लावर्सहरूको गार्ल्यान्डमा क्या, फ्लावर इन गार्ल्यान्डको अरेन्जमेन्ट छ अथवा चाहिँ नेकलेसतिरको अरेन्जमेन्ट छ भने यो किसिमको पर्मुटेसन लाग्छ, किनभने यहाँनिर चाहिँ सबैमा अर्डरले रोल प्ले गर्छ। नर्मल्ली हामीलाई चाहिँ डिजिटसँग सम्बन्धित, अल्फाबेटसँग सम्बन्धित क्वेसन्सहरू यहाँनिर सोध्न सक्छ है। अब यहाँनिर केही पोइन्ट्सहरू म लेखिदिन्छु, जस्तो number of arrangement of n items है, जस्तो पाँचवटा आइटमलाई कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ भन्यो भने एन फ्याक्टोरियल भन्नु पऱ्यो। इन एन फ्याक्टोरियल वेज के गर्न सकिन्छ त, पाँचवटा आइटमलाई अरेन्ज गर्न सकिन्छ।
सकिन्छ।
अर्को छ number of arrangement of n letters of word in which first letter is repeated p times, second q times, third r times छ भने n factorial divide by p factorial, q factorial, r factorial हुन्छ। यो चाहिँ लेटरहरूको अरेन्जमेन्टमा है। जस्तो के दिन सक्छ भन्दाखेरि in how many ways the letters of the word mathematics can be arranged भन्न सक्छ क्या है। यस्तो केसमा चाहिँ कुन कुन लेटरहरू रिपिट भएका छन्, त्यो रिपिट भएको लेटरहरू चाहिँ हामीले हेर्नु पर्यो कि होइन। अनि कुन कुन लेटर रिपिट भएको छ, पहिलो लेटर रिपिट भएकोलाई पीले डिनोट गर्नु पर्यो कतिचोटि रिपिट भएको छ, अनि त्यसपछि दोस्रोचोटि रिपिट भएकोलाई चाहिँ क्यूले डिनोट गर्नु पर्यो, तेस्रो रिपिट भएको लेटरको रिपिट नम्बर अफ रिपिटेसनलाई चाहिँ आरले डिनोट गर्नु पर्यो है। सो यसरी चाहिँ हामीले नम्बर अफ अरेन्जमेन्ट निकाल्न सकिन्छ। त्यसै गरी थर्डमा छ सर्कुलर अरेन्जमेन्ट। सर्कुलर अरेन्जमेन्ट यसमा चाहिँ n minus 1 factorial हुन्छ। एनवटा आइटम्सलाई यदि सर्कलमा अरेन्ज गर्नु पर्यो भने हामी n minus 1 factorial गर्छौँ है, n minus 1 factorial गर्नुपर्छ। त्यसै गरी यदि गार्ल्यान्ड अथवा नेकलेसतिर यदि हामीले अरेन्ज गर्नुपर्ने छ भने n minus 1 factorial divide by 2 गर्नुपर्छ। यो चाहिँ सिमेट्रिक हुने भएर होइन, जस्तो गार्ल्यान्डमा नै यसरी माला बनाउनु पऱ्यो भने होइन, जस्तो यहाँनिर दुईवटा, यहाँ तिनवटा, यहाँनिर दुईवटा, यहाँनिर दुईवटा, यहाँनिर दुईवटा, यहाँनिर तिनवटा, यसरी गरिन्छ क्या। हेर्दाखेरि राम्रो बनाउनु पऱ्यो। यसमा चाहिँ ठ्याक्क सिमेट्रिक हुन्छ क्या। यसो गऱ्यो भने यतापट्टि पार्ट र यतापट्टि पार्ट सेम हुन्छ। त्यसले गर्दा सिमेट्रिक हुने भएको कारणले गर्दाखेरि हामीले n minus 1 divide by 2 गर्छौँ है। कुरो बुझ्यो होइन? सो यो चाहिँ के हो त? हाम्रो फर्मुला भयो। यो चाहिँ एनवटा आइटम्सलाई अरेन्ज गर्नु पऱ्यो भने, यो कुनै पनि वर्डको लेटर्सलाई अरेन्ज गर्नु पऱ्यो भने, यो एनवटा आइटम्सलाई सर्कुलरली अथवा सर्कलमा अरेन्ज गर्नु पऱ्यो भने, यो चाहिँ नेक्लेस अथवा गार्ल्यान्डमा अरेन्ज गर्नु पऱ्यो भने यो खालको फर्मुलाहरू हामी लाउँछौँ। ल, अब केही क्वेसन्सहरू हेर्दैछौँ है त। In how many ways the letters of word mathematics can be arranged? Mathematics भन्ने वर्डको लेटरहरू कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ भन्ने क्वेसन छ। पहिला हामीलाई के थाहा हुनु पर्यो?
Number of word.
म्याथमेटिक्समा कतिवटा वर्ड होइन लेटर, कतिवटा लेटर छ भन्ने कुरा थाहा पाउनु पर्यो। Total number of letters N भन्नु पर्यो। कतिवटा हुन्छ होला यहाँ? 1 2 3 4 5 6 7 8 9 10 11 होला, 11वटा।
10वटा।
अब कुन कुन लेटरहरू दोहोरिएको छ? जस्तो एम दोहोरिएको छ कि छैन? एम दोहोरिएको छ है। Number of repetition of M, यसलाई पी भनौँ। एम दुईचोटि दोहोरिएको छ होला है। अनि त्यसै गरी ए पनि दोहोरिएको छ होला नि त। ए दोहोरिएकोलाई चाहिँ क्यू भनौँ। ए कतिचोटि दोहोरिएको छ? 1 2, दुईचोटि हो। अर्को कुन दोहोरिएको छ? टी दोहोरिएको छ होला, यसलाई आर भनौँ। टी दोहोरिएकोलाई चाहिँ आर भनौँ। यो चाहिँ कति छ? दुईचोटि नै छ आर, आर रे टी पनि दुईचोटि दोहोरिएको छ, ए दुईचोटि दोहोरिएको छ, एम दुईचोटि दोहोरिएको छ। पहिलो आइटमको त्यो कतिचोटि दोहोरिएको छ त्यसलाई चाहिँ पी भनिन्छ क्या। अनि दोस्रो आइटम कतिचोटि दोहोरिएको छ त्यसलाई क्यू भन्नुपर्छ। तेस्रो आइटम कतिचोटि दोहोरिएको छ त्यसलाई चाहिँ आर भन्नुपर्छ। सो पिक्युआर भयो, एनपिक्युआर है। कहिलेकाहीँ पी मात्रै पनि हुनसक्छ, एउटा मात्रै दोहोऱ्या हुनसक्छ, पी मात्रै चाहियो, अरू क्यू र आर चाहिएन। कहिलेकाहीँ ए मात्रै दोहोऱ्या, के अरे यो एम र ए दोहोऱ्या हुन्छ होइन, कुनै कुनै लेटरमा दुईवटा चिज मात्रै दोहोऱ्या हुन्छ, पी र क्यू मात्रै भइहाल्यो। कुनैमा चारवटा पनि हुनसक्छ, पिक्युआरएस गरेर थप्नु पऱ्यो होइन, त्यसरी गर्दै जानु पऱ्यो। Now number of arrangements. अब नम्बर अफ अरेन्जमेन्ट चाहिँ कति हुन्छ त भन्दाखेरि n factorial divide by p factorial q factorial r factorial हो है। यदि वर्डमा भएको लेटरहरू कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ भन्ने कुरा गर्यो भने n factorial divide by p factorial q factorial r factorial गर्नुपर्छ। अब 11 factorial 2 factorial 2 factorial 2 factorial गर्नु पर्यो। अब तिमीहरूले चाहिँ अब यो चाहिँ आफूले एक्सपान्ड गर्दा पनि हुन्छ, नत्र क्यालकुलेटरमा पनि हुन्छ क्या यो फ्याक्टोरियल सिम्बल। सो 11 अनि फ्याक्टोरियल हान्यो भने भ्यालु आइहाल्छ है। यो चाहिँ खास 11 into 10 into 9 into 8 7 6 5 4 3 2 1 हो, यस्तो हो कि खास। 2 फ्याक्टोरियल भने 2 इन्टु 1, अर्को 2 फ्याक्टोरियल 2 इन्टु 1, अर्को 2 फ्याक्टोरियल 2 इन्टु 1। अब यो सबै मल्टिप्लाई गरेर हिसाब गर्दा कति आउँछ? That will be our answer, हाम्रो एन्सर हुन्छ। सो 2ले 2लाई काट्छ, यो 2ले यसलाई काट्दा 2 जा हुन्छ, यो 2ले फेरि यसलाई काट्छ, भनेपछि अब बाँकी भएकोलाई मल्टिप्लाई गरेर यहाँ लेखिदिए भयो। So this will be our answer, यो हाम्रो एन्सर हुन्छ। यो बुझिन्छ त यो?
हुन्छ। 7 9
11 फ्याक्टर सिधै हानेर लेखिँदा हुन्छ कि तपाईँ त्यो तल प्रोसेस पनि लेख्नुपर्छ पर्दैन?
7 9 8 3 3 6 0 0
होइन, क्यालकुलेटरमा सिधै सिधै लेख्न पाइन्छ।
एकचोटि सिधै आयो भने त्यो लामो आउँछ नि त त्यसले।
क्यालकुलेटरमा सिधै लेख्न पाइन्छ है।
7 9 8 3
क्यालकुलेटरमा सिधै लेख्न पाइन्छ। त्यो फ्याक्टोरियल सिम्बल हुन्छ क्यालकुलेटरमा, हो त्यो क्यालकुलेटरको त्यो सिम्बल लेख्न पाइन्छ, सिम्बल लेखेर डाइरेक्टली गर्न पाइन्छ। ल अब अर्को एउटा हेरौँ है त, अर्को क्वेसन हेरौँ। ल अर्को क्वेसन हेरौँ। In how many ways 4 boys and 5 girls be seated in a row if they can sit anywhere? हैन, 4 जना केटा 5 जना केटी छन्, यिनीहरूलाई चाहिँ अरेन्ज गर्नु पर्यो, उनीहरू जसरी बस्दा पनि हुन्छ भन्ने कुरा गरेको छ फर्स्टले। सेकेन्डले चाहिँ they sit alternately, boys and girls sit alternately. Alternative भने एकचोटि बोय एकचोटि गर्ल एकचोटि बोय एकचोटि गर्ल, यो किसिमबाट। ए यसो गर्दाखेरि कतिवटा वेमा अरेन्ज गर्न सकिन्छ भन्ने कुरा गर्यो। ल यसमा दुईवटा क्वेसन छ, दुईवटा क्वेसनलाई फरक फरक तरिकाले बुझ्नुपर्छ हामीले। हाम्रो इन्फर्मेसन अनुसार नम्बर अफ बोइज कतिजना छ? 4 जना। नम्बर अफ गर्ल्स कतिजना छ? 5 जना। भनेपछि टोटल कतिजना भए? 9 जना, होइन? टोटल भए 9 जना। अब क्वेसन नम्बर एले चाहिँ के भन्यो भन्दाखेरि if they sit anywhere भन्यो नि, भनेपछि जहाँ बस्दा नि हुने। हामीसँग 1 2 3 4 5 6 8 9 9वटा प्लेस छ। 9वटा प्लेसमा केटा र केटी जहाँसुकै बस्न हुने भनेपछि त हामीले कतिवटामा अरेन्ज गर्ने हो? 9वटैमा हो नि त। We are free होइन, हामी त फ्री छौँ नि त, जहाँ जो जो जहाँ जहाँ राख्दा नि हुन्छ 9वटा मध्ये। त्यस कारणले गर्दा यतिखेर टोटल नम्बर अफ अरेन्जमेन्ट्स बराबर 9 फ्याक्टोरियल हुन्छ। अघि हामीले फर्स्टमा लेखेको थियौँ नि फर्मुला, यहाँनिर ए number of arrangement of n items बराबर एन फ्याक्टोरियल भनेको थियो, हो ठ्याक्कै त्यही हो यो। यहाँनिर जम्मा 9वटा 9जना मान्छे छन्, त्यो 9जना मान्छेलाई 9वटा सिटमा जहाँ राख्दा नि हुने भनेपछि हाम्रो नम्बर अफ आइटम्स 9 भयो, त्यसरी नम्बर अफ अरेन्जमेन्ट पनि कति हुन्छ? 9 फ्याक्टोरियल नै हुन्छ। So 9 into 8 into 7 6 5 4 3 2 1 गर्दा कति आउँछ? That will be our answer. यो हाम्रो एन्सर हुन्छ। ए यो चाहिँ क्यालकुलेटरमा थिचेर निकाल्दा हुन्छ। अब अर्को चाहिँ के भन्यो भने if boys and girls sit alternately रे के, अल्टरनेटली भनेपछि हामीसँग हेर त 1 2 3 4 5 6 7 8 9वटा सिट छ नि।
अल्टरनेट।
9वटा सिट भने चाहिँ अब तिनीहरूलाई अल्टरनेटली राख्नु पर्यो। भनेपछि सुरुमा गर्ल राख्नुपर्छ होला, किन भन्दा गर्ल 5जना बोय 4जना छ। सुरुमा बोय राख्यो भने त फेरि उतापट्टि अल्टरनेट हुँदैन। सुरुमा गर्ल्स राख्यो भने girl boy girl boy girl boy girl boy girl. हेर्दा अब 1 2 3 4 5वटा गर्ल्स, 1 2 3 4 4वटा बोइज। भनेपछि यसरी अल्टरनेटली राख्न मिल्ने रहेछ। यदि यसरी अल्टरनेटली राखियो भने यिनीहरूलाई जहाँ पाइ त राख्न मिल्छ त? मिल्छ कि मिल्दैन होला?
मिल्छ।
मिल्छ, जहाँ पाइ त राख्न मिल्छ। यो गर्ललाई यहाँ पनि राख्न मिल्छ?
मिल्दैन, अल्टरनेट हुनु पर्यो।
मिल्दैन। भनेपछि हो अल्टरनेट हुनु पऱ्यो। भने चाहिँ गर्लको स्पेसिफिक पोजिसन हुन्छ कि हुँदैन?
हुन्छ।
गर्लहरूको स्पेसिफिक पोजिसन हुन्छ भने चाहिँ गर्लको कतिवटा छ ठाउँ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, हो कि होइन? गर्लको स्पेसिफिक ठाउँ 5वटा छ, बोइजको स्पेसिफिक ठाउँ जम्मा 4वटा छ।
1 2 3 4। कुरो बुझ्दैछ?
बुझेँ सर।
अल्टरनेटली राख्दाखेरि गर्लहरू बस्न सक्ने जम्मा 5वटा पोजिसन छन्, बोइज बस्न सक्ने जम्मा 4वटा पोजिसन छन्। भनेपछि जति पनि गर्ल छ त्यो गर्ल जतिलाई यही 5वटा भित्र हामीले अटाउने हो नि त। 5वटा मध्ये घुमाउन पाइयो क्या, जो जहाँ जहाँ राख्नु पनि पाइयो। यो गर्ललाई फर्स्ट गर्ललाई यहाँ पनि राख्न पाइयो, यसलाई यहाँ राख्न पनि पाइयो, अथवा यसलाई यहाँ राख्न पनि पाइयो, यसलाई यहाँ राख्न पनि पाइयो, होइन? भनेको 5जना केटीहरूलाई त्यो 5वटा ठाउँमा घुमाउन पाइन्छ र 4जना केटालाई 4वटा ठाउँमा घुमाउन पाइन्छ। भनेपछि यो माथिको भन्दा अलग यहाँनिर के भयो भन्दाखेरि boys can be arranged in how many ways? 4 factorial ways भन्नु पऱ्यो। किन भन्दा यसको त जम्मा 4 ठाउँ मात्रै छ, यसका स्पेसिफिक पोजिसन छन् र त्यो पोजिसन चाहिँ जम्मा 4वटा छ। त्यस कारणले गर्दाखेरि 4 डिफ्रेन्ट वेजमा यिनीहरूलाई अरेन्ज गर्न सकिन्छ। त्यसै गरी गर्ल्स चाहिँ कतिवटा वेमा त? Girls can be
5 5।
arranged in हो 5 फ्याक्टोरियल वेज। भनेपछि total number of arrangements, total number of arrangements चाहिँ कति हुने भयो त भन्दा 4 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल हुने भयो, हो कि होइन? 4 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल। अब यो दुईटा गुणन हुँदैन है, ख्याल गर्नु पर्यो।
2।
हामीले फ्याक्टोरियलमा चाहिँ यसरी मल्टिप्लाई गऱ्यौँ भने 4 र 5 मल्टिप्लाई गरेर 20 फ्याक्टोरियल लेख्नु हुँदैन। यसलाई चाहिँ के गर्नु पर्यो, एक्सपान्ड गर्नु पर्यो क्या। 4 3 2 1 गर्ने इन्टु 5 4 3 2 1 गर्ने, यसरी
क्यालकुलेटरमा डाइरेक्ट हान्यो भने
डाइरेक्ट हाने पनि हुन्छ। ल यसरी यो एन्सर हामी निकाल्न सक्छौँ।
2 8 F आउँछ।
कुरो बुझ्यो?
2 मार्क्स। हजुर।
बुझ्यो है। यसमा समस्या छैन नि कि छ?
यसमा छैन खै, यसमा अब अरू कस्तो क्वेसन सोध्छ?
अहिलेसम्म छैन नि। यस्तै यस्तै हो क्वेसन सोध्ने, यस्तै यस्तै हो।
यो यस्तै गर्ल्स वाइज गर्ल्स वाइज बनाएर देखाउनु पर्छ सर।
अब नर्मल्ली अब हामीलाई 5 मार्क्सको एउटा क्वेसन सोद्धाखेरि चाहिँ कम्बिनेसनबाटै सोध्ने चलन छ होइन। यहाँबाट कहिलेकाहीँ 2 मार्क्समा, कहिलेकाहीँ 2 मार्क्समा सोध्न सक्छ।
यो 2 मार्क्समा सोध्छ।
2 मार्क्समा सोद्धाखेरि यो अघि हामीले गऱ्यौँ नि यो लेटरको, यो लेटरहरूको चाहिँ प्रायः सोध्ने चलन छ। अब त्यसो भन्दैमा फेरि अरू प्रकारको क्वेसनहरू यो प्रकारको क्वेसन सोध्न नमिल्ने भन्ने चाहिँ होइन, यस्तो टाइपको क्वेसन पनि सोध्न मिल्छ, सोध्छ पनि। ल अब हामी कम्बिनेसनमा जान्छौँ।
सर त्यो नेक्लेसको एउटा गरेर देखाइदिनु, n-1 2 गर्नेवाला क्वेसन।
ए नेक्लेसको चाहिँ यस्तो हुन्छ, नेक्लेसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि in how many ways 20 beads can be arranged in a necklace भन्छ क्या। 20 बिड्सहरू चाहिँ 20 दानाहरू हुन्छ कि नेक्लेसमा दानाहरू हुन्छ नि त होइन। ती दानाहरूलाई चाहिँ एउटा नेक्लेसमा कतिवटा तरिकाले अरेन्ज गर्न सकिन्छ भन्ने कुरा गर्यो। अब यहाँनिर number of beads, total number of beads कतिवटा भयो त भन्दाखेरि 20वटा भए। नाउ अब number of arrangements equals to n minus 1 factorial divide by 2 गर्ने हो। n को भ्यालु 20 हाल्ने, 20 माइनस 1 को फ्याक्टोरियल डिभाइड बाई 2। अब यस्तो खालको क्यालकुलेसनमा पहिला फ्याक्टोरियलको काम गर्नुपर्छ अनि मात्रै डिभाइड बाई 2 गर्ने हो। त्यो भनेको 19 फ्याक्टोरियल डिभाइड बाई 2 छ। पहिला 19 फ्याक्टोरियललाई क्यालकुलेट गर्ने होइन, यसरी 17 होइन, क्यालकुलेटरबाट डाइरेक्टली लेख्दै पनि हुन्छ र त्यसपछि डिभाइड बाई 2 गर्नु पऱ्यो क्या। अनि जति आउँछ that will be our answer, यसरी गर्ने हो।
सिम्पल छ, यसो डाइरेक्टली फर्मुला लगाइदिने। सर्कुलर अरेन्जमेन्ट भन्यो भने n-1 factorial गर्ने होइन,
यसको एन्सर त पावरमा पो हुने रहेछ।
ठुलो भ्यालु आउँछ, त्यही भएर ठुलो भ्यालु आउँछ।
त्यो मुनि त फ्याक्टोरियल भएन, टु मात्रै होइन,
19 फ्याक्टोरियल भनेको ठुलो हुन्छ नि त, ठुलो हुन्छ, त्यो
19 factorial
10को पावर 17 पो आउँछ।
डिभाइड बाई 2।
divide
मैले 20 धेरै लिइदिएँ नि त, यसो यसो 5 6 होइन 7 8 यस्तो राखेको भए अलिक सानो भ्यालु आउँथ्यो, मैले अलिक ठुलै भ्यालु राखिदिएँ।
क्यालकुलेटरमा पनि गर्नु होइन हामी।
1 6.08 into 10 to the power 16 आउँछ।
हो, ठिक छ, ठिक छ, त्यति नै राख्ने हो। त्यति एउटा वेमा त्यति एउटा तरिका छन् कि यसलाई अरेन्ज गर्ने, त्यो भने हो, त्यो तरिका हो त्यो। ल
यति लामो लामो त नआउला है सर।
अब यस्तो यहाँबाट क्वेसन सोध्ने भनेको 2 मार्क्सको क्वेसन सोध्न मिल्छ, 5 मार्क्सको क्वेसन सोध्न मिल्छ। अनि नर्मली 5 मार्क्सको क्वेसन सोद्धाखेरि चाहिँ कम्बिनेसनबाट सोध्ने चलन अलिक बढी छ होइन। अनि त्यसो हुँदाखेरि आउँदै नआउने भन्ने चाहिँ होइन, सोध्न सकिन्छ, सोध्न मिल्छ, सोध्न मिल्ने क्वेसनहरू पनि हुन्छ।
हजुर।
तर ट्रेन्ड हेर्दाखेरि चाहिँ कम्बिनेसनबाट सोधेको बढी पाइन्छ। अब कम्बिनेसनमा जाउँ है त।
Okay sir.
कम्बिनेसन भनेको चाहिँ सेलेक्सन हो। सेलेक्सन भनेपछि यहाँ अर्डरले कुनै पनि रोल प्ले गर्दैन, does not play important role. यसमा अर्डरले कुनै पनि रोल प्ले गर्दैन। अब नम्बर अफ कम्बिनेसन्स अथवा नम्बर अफ वेज पनि भन्न सकिन्छ of n items taken r at a time is given by Cn comma r। यसलाई चाहिँ NCR पनि लेख्न सकिन्छ, is equal to n factorial divide by n minus r factorial r factorial। यो चाहिँ हाम्रो फर्मुला हो कम्बिनेसनको। अब पर्मुटेसन र कम्बिनेसनमा के अलग रहेछ त? पर्मुटेसनमा चाहिँ n factorial divide by n minus r factorial मात्रै थियो। यसमा चाहिँ के पनि छ त? N factorial divide by n minus r factorial r factorial। यो r factorial बढी छ कि यसमा है। कम्बिनेसन र पर्मुटेसनमा त्यो एउटा r factorial बढी घटी छ है, अरू केही पनि होइन। ल अब यसको केही
N plus one हो सर त्यो, n factorial upon n plus one factorial.
कहाँ छ नि यो
होइन होइन, Are.
हजुर।
n minus r हो, यो
ए आर हो त्यो। Okay.
n minus r, n minus r, n minus r factorial r factorial। ल यसको के इम्पोर्टेन्ट रिजल्टहरू छ? इम्पोर्टेन्ट रिजल्ट ए नम्बरमा के लेख्न सकिन्छ भने NCR equals to NCN minus R। यो भन्नु र यो भन्नु एउटै कुरा हो कि है। यो भने चाहिँ जस्तो 5C3 भन्नु र 5C2 भन्नु इक्वल हुन्छ क्या भ्यालु। यहाँ यो फर्मुलामा लगाएर राख्यो भने यसको भ्यालु र यसको भ्यालु बराबर हुन्छ। 5C3 भन्नु र 5C5 minus 3 भनेको 2 हो नि त, यो भन्नु एउटै कुरा हुन्छ है। अर्को बी नम्बरमा NC0 र NCN को भ्यालु इक्वल हुन्छ। NC0 र NCN को भ्यालु के हुन्छ? इक्वल हुन्छ। दुइटैको भ्यालु 1 हुन्छ कि, दुइटैको भ्यालु 1 हुन्छ। सी नम्बरमा चाहिँ if NCR equals to NCR prime then R is equal to R prime, यो र यो बराबर हुन्छ है। NCR equals to NCR prime, R prime भनेको यसको सट्टामा अर्को भ्यालु हुनसक्छ, ए अथवा एस, यस्तो भयो भने are equals to S भन्न पाइन्छ कि होइन। यो एनको भ्यालु चाहिँ बराबर हुनु पऱ्यो, सो आरको भ्यालु यो हुन्छ। वा R plus R prime equals to N, यो भ्यालु पनि लिन सकिन्छ। R equals to R prime वा R plus R prime equals to N, यसरी पनि लेख्न सकिन्छ। दुइटै रिजल्ट हामीले युज गर्न सक्छौँ। यो दुइटै हो, दुइटै भ्यालिड हो होइन। अब हामीलाई आवश्यकता हुँदा यो यसले सेटिस्फाई नगर्दाखेरि यो होइन, यो चाहिँ कम्बिनेसनका इम्पोर्टेन्ट प्रपर्टिजहरू हुन् है, कम्बिनेसनको इम्पोर्टेन्ट प्रपर्टिज हो। अब हामीले चाहिँ यसको केही एक्जाम्पल्सहरू गर्नु पर्यो है, यसको केही एक्जाम्पल्स गर्नु पर्यो। ल एउटा क्वेसन हेरौँ है त कम्बिनेसनको। In how many ways a team of 5 boys can be made from 10 boys if anyone can be selected, if one boy is always selected, अर्को छ if one boy is never selected। ल यो क्वेसनलाई ध्यान दिएर हेरौँ त एकचोटि, क्वेसनले के भन्न खोज्यो। क्वेसनले के भन्न खोज्यो भने 10 जना केटाहरू छन् है, 3 4 5 6 7 8 9 10, 10 जना केटाहरू छन्। हामीले छान्नुपर्ने जम्मा 5 जना छ, 1 2 3 4 5, 5 जना छ।
पाँचजना।
सो फर्स्ट क्वेसनले के भन्यो भने any one can be selected, 10 जना मान्छे मध्ये, 10 जना केटाहरूमध्ये जो पनि यहाँनिर छानिन सक्छ भन्ने कुरा गरेको छ क्या, जो पनि छानिन सक्छ अरे।
सक्छ।
यदि त्यसो हो भने त होइन, यदि त्यसो हो भने हाम्रो जुन फर्मुला छ नि, हाम्रो माथि के भनेका छौँ हामीले फर्मुला लेख्दा भने नम्बर अफ कम्बिनेसन अथवा number of ways of selection of n items taken r at a time. N भनेको 10 जना केटाहरूमा एकचोटि छान्दा 5 जना केटा छान्दाखेरि नम्बर अफ वेज कति हुनेछ, n factorial divide by n minus r factorial r factorial. यति नम्बर अफ वेजमा चाहिँ हामीले ती केटाहरूलाई छान्न मिल्ने रहेछ कि छान्न सकिने रहेछ है। भनेपछि योसँग डाइरेक्टली रिलेटेड भयो नि त, यो भयो नि। त्यसैले ए नम्बरको लागि एनको भ्यालु हामीसँग 10 र आरको भ्यालु चाहिँ कति हुने भयो, 5 हुने भयो। 10 जनाबाट 5 जना छान्ने, there number of ways भने के हुन्छ त भन्दाखेरि 10C5 हुन्छ क्या। 10C5 भनेको 10 factorial divide by 10 minus 5 factorial 5 factorial. अब यसको भ्यालु निकाल्दै जाउँ त, 10 9 8 7 6 5। मैले 5सम्म मात्र लेखेर छोडेँ किन भन्दा तल नै 5 फ्याक्टोरियल छ, काट्न मिल्छ कि यो 5 फ्याक्टोरियल, अनि यसलाई चाहिँ 5 4 3 2 1 गरौँ। अब यो र यो काट्न मिल्छ, 5 2 जा 10, 2 र यो 2 पनि काटिन्छ, 3 2 जा हैन, अनि त्यसपछि 4 2 जा। अब यो सबै हिसाब गर्दा जति आउँछ त्यति वेज भन्नु पर्यो, and that will be our answer. यो चाहिँ जोसुकै छान्न के, जम्मा 10 जना केटाहरू छ, 10 जनाबाट हामीले छान्नु भने 5 जना। सो त्यो 5 जना केटाहरू चाहिँ जो पनि पर्न सक्ने अवस्थामा चाहिँ है एनको भ्यालु 10 हुन्छ, आरको भ्यालु के हुन्छ? 5 नै हुन्छ। ए कुरो बुझ्यो है? के कन्फ्युजन छ यसमा?
छैन।
अब दोस्रोले के भन्यो? If one boy is always selected,
If one boy always selected.
if one boy is always selected है, if one boy is always
Selected.
selected, एउटा केटा चाहिँ जहिले पनि पर्नु पर्यो अरे के, जस्तो 1 2 3 4 5 6 7 8 9 10 जना केटा छ, हामीसँग ठाउँ खाली कतिवटा छ? 5वटा छ। अब क्वेसनले के भन्यो भने एउटा केटा चाहिँ जहिले पनि सेलेक्ट हुनु पर्यो रे। जस्तो मानौ यो सेलेक्ट हुनुपर्ने छ भनेपछि यो कहाँ आउँछ? यहाँ आएर ठाउँ भर्छ कि भर्दैन?
भर्छ।
अब छान्न बाँकी कतिजना, छान्ने बाँकी टोटल कतिजनाबाट छान्नु पर्यो?
नौजना। नौजना।
9 जनाबाट छान्नु पर्यो। ए अब हामीले छान्नु पर्यो कतिजनाबाट? 9 जनाबाट छान्नु पर्यो।
नौजनाबाट।
कतिवटा ठाउँमा छान्नु पर्यो?
चारवटा।
4वटा ठाउँमा। भनेपछि अब हाम्रो यस्तो केसमा चाहिँ एनको भ्यालु कति हुन्छ? 9। आरको भ्यालु कति हुन्छ?
नौ।
4।
चार।
किन भन्दा टोटलमा हामीले छान्नुपर्ने चाहिँ 5 हो, तर एउटा केटा त जहिले पनि सेलेक्ट हुन्छ, त्यसलाई त छान्नै परेन, त्यो त स्वत आयो नि होइन र?
हजुर।
त्यो स्वत आयो। अब हामीले छान्नुपर्ने जम्मा 4 जना, कतिजनाबाट छान्नु पर्यो भन्दा 9 जनाबाट क्या, किन भन्दा एकजना त अलरेडी सेलेक्ट भइसकेको छ। त्यस कारणले गर्दा n equals to 9, r equals to 4 हुन्छ। अब नम्बर अफ अरेन्जमेन्ट्स के हुने भयो भन्दा त अब 9 C 4 हुने भयो।
9 factorial 9
9 factorial divide by 9 minus 4 factorial अनि 4 factorial.
minus 4 factorial minus अनि 4 factorial.
अब यसलाई त निकाल्न सकिहाल्छ, 9 8 7 6 5 factorial divide by 5 factorial into 4 3 2 1। ल कति आउँछ? That is our answer. यसरी एन्सर निकाल्न सकिन्छ। यसमा बुझियो? अब सी नम्बरमा हेरौँ है त। If one boy is
Never selected.
never selected, कहिले पनि सेलेक्ट भएन भने ल 1 2 3 4 5 6 7 8 9 10, 10 जना छ, हाम्रो ठाउँ कति जान्छ? 5वटा, 5वटा ठाउँ।
पाँचजना।
अब क्वेसनले के भन्यो? One boy is never selected, एउटा केटालाई कहिले पनि नछान्ने भने क्या, एउटालाई काटिदिउँ ल, यो छानिँदैन, यो बस्न चाहिँ लाइन लाएर बसेको छ तर यसलाई छान्दै नछान्ने होइन, यसलाई चाहिँ नछान्ने भन्ने कन्फर्म छ। भनेपछि अब कतिजनाबाट छान्ने? कतिजनाबाट छान्ने?
नौजनाबाट।
9 जनाबाट छान्ने। कतिजना छान्ने?
पाँचजना।
5 जना छान्ने। भनेपछि यो अवस्थामा एनको भ्यालु कति हुन्छ? 9।
10, 9। अनि आरको भ्यालु चाहिँ 5।
9 नि, एउटा त गयो नि,
आरको भ्यालु चाहिँ 5।
आरको भ्यालु चाहिँ कति हुन्छ? 5 हुन्छ। भनेपछि देयरफोर नम्बर अफ वेज कति हुने भयो त? 9 C 5 wage हुने भयो। ल 9 factorial divide by 9 minus 5 factorial 5 factorial. ल हिसाब गरौँ कति आउँछ, यति वेज भन्नु पर्यो। This is our answer. कुरो बुझियो त? कुरो बुझियो कि बुझिएन?
बुझिरहेको
बुझियो सर।
बुझ्यो है। ल अब
यस्तै अरू अरू दुईटा क्वेसन।
यस्तै खालको अर्को क्वेसन पनि गरौँ। ल एउटा क्वेसन है त।
Out of 6 teachers and 8 students, a committee of 11 is to be formed. In how many ways can it be done if it contains exactly 4 teachers, at least भनेको घट्टीमा कम्तीमा 4 teachers, at most 5 students. ल, एट लिस्ट भनेको चाहिँ कम्तीमा, एट लिस्ट भनेको चाहिँ कम्तीमा है, एट लिस्ट भनेको चाहिँ कम्तीमा र एट मस्ट भनेको चाहिँ बढीमा। बढीमा भन्यो भने चाहिँ योभन्दा बढी लान पाइँदैन, कम्तीमा भन्यो भने योभन्दा घटी लान पाइँदैन, योभन्दा बढी चाहिँ लान पाइन्छ, घटी लान पाइँदैन भन्ने हो है त। ल, अब यो पनि अब हामीले चाहिँ कमिटीको कुरा गर्यो भने, टिमको कुरा गर्यो भने, क्वेसनहरूको कुरा गर्यो भने यस्तो केसमा चाहिँ कम्बिनेसन लाउनुपर्छ। लेटरको होइन, लेटरको कुरा गर्यो भने, डिजिटहरूको नम्बरहरूको कुरा गर्यो भने, रोमा अरेन्ज गर्नुपर्ने कुराहरू गर्यो भने, सर्कलमा अरेन्ज गर्नुपर्ने कुरा गर्यो भने चाहिँ पर्म्युटेसन लाउनुपर्छ।
सी।
यो याद गर्नु पऱ्यो है, किन भन्दा क्वेसनले त छुट्याएर भन्दैन, यसमा कम्बिनेसन लगा, यसमा पर्म्युटेसन लगा भनेर त क्वेसनले भन्दैन, हामी आफैले चिन्नुपर्ने हुन्छ, त्यसैले यो थाहा पाउनुपर्छ। ल, यसमा हेरौँ है त, solution. Number of teachers कति छ? 6। नम्बर अफ स्टुडेन्ट्स कति छ? 8। कमिटीमा मेम्बर कति जान्छ? Number of member in committee, number of members in committee कति छ? 11 जना। ए नम्बरले एक्ज्याक्टली 4 टिचर्स भन्यो, ठ्याक्कै 4 जना टिचर चाहियो अरे के, ए ठ्याक्कै के अरे 4 जना टिचर चाहियो, ठ्याक्कै 4 जना टिचर चाहियो। तर हामीलाई चाहिँ कमिटीमा कति पनि चाहियो? 11 पनि चाहियो। यो भनेको चाहिँ 11 जना कमिटीमा, अब कमिटीमा के के हुनुपर्छ भन्दाखेरि 4 जना टिचर एन्ड कतिजना स्टुडेन्ट चाहियो?
सातजना।
7 जना स्टुडेन्ट चाहियो। अब 4 जना टिचरलाई छान्ने र 7 जना स्टुडेन्टलाई छान्ने हो कि होइन? हो नि। सो नम्बर अफ वेज भनेको 4 जना टिचरलाई कतिजनाबाट छान्ने?
सातजनाबाट।
6 जनाबाट छान्ने नि, जम्मा टिचरै 6 जना छ, जम्मा टिचर 6 जना छ, 6 जनाबाट 4 जना छान्ने हो कि।
छजना।
सो 6 C 4 हुन्छ, इन्टु एन्ड भनेपछि इन्टु, अनि 7 जना स्टुडेन्टलाई कतिजनाबाट छान्ने?
Into 8 6 4 8 6 4।
8 जनाबाट छान्ने, 8 C 7 हुन्छ कि।
आठ आठजना।
ल, अब यो भ्यालु निकाल, क्यालकुलेटरबाट निकाल्दा हुन्छ, यति वेज हुनु पऱ्यो। कुरो बुझियो?
सेभेन स्टुडेन्ट चाहिँ कहाँबाट आयो?
यो 7 स्टुडेन्ट्स
चारजना टिचर छानेपछि सातजना स्टुडेन्ट छान्नु परेन त 11जना कम्युनिटी हुनाले।
त्यही हो है।
एक्ज्याक्टली फोर टिचर भनेछ नि त, चारजना टिचर छान्यो, अनि स्टुडेन्ट चाहिँ सातजना, 7 4 11, 11वटा कमिटी हुनु पऱ्यो नि त 11जना हुनको लागि।
को कमिटी हुनु पर्यो। हो, त्यही नै हो, 11जनाको कमिटी हुनु पर्यो। 11जना कमिटी हुनको लागि 4जना टिचर छान्ने हो भने 7जना विद्यार्थी छान्नै पर्यो, किन भन्दा 11जना पुऱ्याउनु पर्ने छ हामीलाई है। कुरो बुझियो कि बुझिएन?
बुझ्यो।
अब बीमा हेरौँ। बीमा चाहिँ हाम्रो के छ, एटलिस्ट 4 टिचर्स भनेको छ होला होइन।
हजुर।
अब एटलिस्ट 4 टिचर्स भनेर चाहिँ के हो त, कम्तीमा 4जना टिचर भनेको हो क्या है। त्यसैले यहाँनिर टिचर भनौँ, यहाँनिर स्टुडेन्ट्स भनौँ, यहाँनिर वेज अफ अरेन्जमेन्ट भनौँ। अब हेर त, कम्तीमा 4जना टिचर भन्छ, 4जना त चाहियो चाहियो नि होइन। यदि मैले 4जना टिचर छानेँ भने 7जना त स्टुडेन्ट छान्नुपर्छ हो कि होइन?
हजुर।
अब कतिवटा वेमा छान्न सकिन्छ यतिलाई भन्दा, टिचरलाई छान्दा 6जना टिचरबाट 4जना छान्ने इन्टु 8जना विद्यार्थीबाट 7जना छान्ने, यो कति आउँछ यो निकाल्न सकिन्छ है। वा कम्तीमा 4जना टिचर हुनलाई त 5जना टिचर राख्नु नि त पाइयो नि त। 5जना टिचर राखियो भने 6जना विद्यार्थी राख्न सकिन्छ होइन। यो अप्सन नम्बर 1 हो, यो अप्सन नम्बर 2 हो के। अब यो अप्सनमा हामी गयौँ भने कतिवटा वेमा छान्न सकिन्छ भन्दा 6C5 into 8C6, यो पनि निकाल्न सकियो। थर्ड नम्बर, अब कम्तीमा 4जना टिचर भनेको छ, त्यसले गर्दाखेरि 5वटा होइन 6जना टिचर पनि लिन सकिन्छ क्या। 4भन्दा घटी पो हुनु भयो नि त, 4 वा त्योभन्दा बढी त हुन पाइयो। सो 4जना हुन पाइयो, 5जना हुन पाइयो, 6जना हुन पाइयो। 6जना टिचर राख्यो भने 5जना विद्यार्थी राख्न पाइन्छ 11जना पुऱ्याउनको लागि। त्यसैले यो भयो भने 6C6 ways into 8C5 ways हुन्छ। यो लेखेको त बुझाएको छ नि, यो कम्बिनेसन 6जना टिचरबाट 4जना टिचर छान्ने र भनेको इन्टु 8जना स्टुडेन्टबाट 7जना स्टुडेन्ट छान्ने। टोटल नम्बर अफ वे चाहिँ यहाँ निकाल्न सकिन्छ। तिमीहरूले क्यालकुलेटरबाट डाइरेक्टली लेख्दै हुन्छ, 6C4 भनेर डाइरेक्टली लेख्दा पनि हुन्छ, सिधै भ्यालु आउँछ है। अनि 5 टिचर्स 6 स्टुडेन्ट्स भयो भने 6जनाबाट 5जना टिचर छान्ने, 8जना स्टुडेन्टबाट 6जना स्टुडेन्ट छान्ने भने हो। यो 6 र 5 भन्यो भने 6 स्टुडेन्ट्सबाट 6जना छान्ने, 8 स्टुडेन्ट्सबाट 5 स्टुडेन्ट्स छान्ने। अब 7जना टिचर राख्न मिल्छ कि मिल्दैन होला यहाँ?
मिल्दैन।
किन
नम्बर अफ टिचरै छजना छ।
हो? राइट, त्यहाँ एभाइलेबल भएकै जम्मा 6जना टिचर छ, अब 7जना कहाँबाट ल्याएर राख्नु होइन? त्यस कारणले गर्दाखेरि हाम्रो अप्सन यति रहेछ, तिनवटा अप्सन। यो तिनवटा अप्सन मध्ये जुनसुकैमा जान मिल्छ, यसमा जान पनि मिल्छ, यसमा जान पनि मिल्छ, यसमा जान पनि मिल्छ। त्यस कारणले गर्दाखेरि अब हामीले टोटल नम्बर अफ वेज भन्नु पऱ्यो भने therefore total number of ways भन्यो भने यो प्लस यो दोस्रो है, ए यो है दोस्रो प्लस अनि यो तेस्रो है, यो तिनवटा जोड्नु पर्यो, यति वेज भन्ने हो। कुरो बुझ्यो? एटलिस्ट एक्ज्याक्टलीमा चाहिँ एउटा मात्रै कन्डिसन हुन्छ, एक किन भन्दा एक्ज्याक्टली भने चाहिँ ठ्याक्कै त्यति चाहियो ए, एक्ज्याक्टली भनेको ठ्याक्कै त्यति चाहियो, त्यस कारणले गर्दाखेरि एउटा मात्रै कन्डिसन हुने भयो। तर एटलिस्ट भन्यो भने एटमोस्ट भन्यो भने त त्यहाँनिर विभिन्न कन्डिसन हुन्छ नि त, विभिन्न अप्सनहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो तिनवटा केस आउँछ, कहिलेकाहीँ चारवटा केस पनि बन्न सक्छ। जस्तो सी नम्बरमा हेरौँ त, सी नम्बरमा चाहिँ एटमोस्ट के भन्यो, 5 स्टुडेन्ट्स भन्यो होइन,
हजुर।
बढीमा 5जना विद्यार्थी भन्यो क्या। अब यसको लागि पनि यहाँ बनाउँ त लु, टिचर राखौँ,
Teacher and student.
स्टुडेन्ट राखौँ, नम्बर अफ वेज राखौँ। ल, क्वेसनले के भने बढीमा 5जना विद्यार्थी भने क्या, त्यसले 5देखि सुरु गर्नु पऱ्यो क्या। बढीमा भनेको 5जना बढाउनु हुँदैन, 5भन्दा बढाउनु हुँदैन है। 5जना विद्यार्थी राख्यो भने कतिजना टिचर चाहिन्छ? 6जना टिचर चाहिन्छ हो। अब 6जना टिचरलाई कतिवटा वेमा छान्न मिल्छ? 6 C 6 वेमा। 5 स्टुडेन्ट्सलाई 8 C 5 वेजमा छान्न सकिन्छ। यो निस्किन्छ। यो बुझा छ? एट मोस्ट 5 स्टुडेन्ट्स भनेको बढीमा 5जना विद्यार्थी, बढीमा, त्योभन्दा बढी गर्न मिल्दैन, त्योभन्दा तलतिर गर्न मिल्छ।
बढीमा मिल्दैन त्यो।
4जना विद्यार्थी राख्न मिल्छ। 4जना विद्यार्थी राख्यो भने कतिजना टिचर हुन्छ?
चारजना, तिनजना,
4जना विद्यार्थी छान्ने हो भने कतिजना टिचर छान्नुपर्छ?
सातजना, सातजना।
7जना। पोसिबल छ?
छैन, टिचरै छजना छ, पाँचमा
छैन भनेपछि हो यो केस भएन, एउटा मात्रै केस हुने भयो,
पोसिबल छ, टिचर बेसी छ भने चाहिँ छान्न मिल्छ।
छान्न मिल्छ हो, राइट। यस्तो केसमा चाहिँ यहाँ तलतिर अरू कन्डिसन पनि हुनसक्छ, अरू अप्सन पनि हुनसक्छ। त्यसैले टोटल नम्बर अफ वेज भनेको यो जति छ यहाँ त्यति हुन्छ। This is our answer. ल, यसमा केही कन्फ्युजनहरू छ त?
छैन।
छैन है।
एउटा क्वेसन गर्नु नि सर।
त्यहाँ छ क्वेसन,
From seven gentlemen and five ladies, six community is formed. How many way this can be done?
एकछिन है त, एकछिन म क्वेसन लेख्छु यहाँ। लु भनौँ त,
From seven gentlemen and five ladies,
from 7 gentlemen and
five ladies,
5 ladies,
a committee of six is formed.
a committee of 6 is
Six is to form.
formed. ल,
How many way we can
how many ways
this be done
can this be done
so as to include
so as to include
at least three ladies?
at least 3 ladies?
Three ladies.
त्यो भनेको कम्तीमा 3टा लेडिज चाहियो त्यो। ल, यति हो क्वेसन।
हजुर।
ल, here number of gentlemen हेर्दा कतिजना छ? 7जना हो। नम्बर अफ लेडिज हेर्दा कतिजना छ? 5जना हो, हो कि होइन? कमिटीमा कतिजना छ हेर्दा? Number of members in committee कतिजना छ?
छजना,
6जना छ। 6जनाको कमिटी बनाउनु पर्यो, त्यसमा कम्तीमा 3जना चाहिँ लेडिज हुनु पर्यो भनेको छ। कम्तीमा 3जना भनेपछि 3जना भए पनि भयो, 4जना लेडिज हुँदा नि भयो, 5जना लेडिज हुँदा नि भयो के होइन। जम्मा जम्मी 5जना लेडिज छ नि त, त्यसले गर्दा 5जनासम्म हुन पाइयो भनेपछि अब यहाँनिर जेन्टलम्यान भनौँ, लेडिज भनौँ, नम्बर अफ वेज भनौँ। ल हेर, अब लेडिजदेखि नै सुरु गरौँ, किन भन्दा लेडिजको कन्डिसन दिएको छ यहाँ, कम्तीमा 3टा लेडिज भन्छ, त्यसैले 3टा लेडिज हुन पाइन्छ, 4जना हुन पनि पाइन्छ, 5जना हुन पनि पाइन्छ र एभाइलेबल जम्मा 5जना छ, त्यस कारणले गर्दाखेरि 5सम्म मात्रै पुगेँ म। 3जना लेडिज भयो भने कतिजना जेन्टलम्यान चाहिन्छ? 3जना।
चारजना, ए तिनजना, ए तिनजना, ए अँ तिनजना,
3जना होला नि, 6जना बनाउनु पऱ्यो। 4जना लेडिज भयो भने कतिजना जेन्टलम्यान चाहियो? 2जना।
दुईजना,
5जना लेडिज भयो भने कतिजना जेन्टलम्यान चाहियो?
एकजना,
1जना। 6जना बनाउनुलाई। अब हेर, पहिलो अप्सन अनुसार 3जना जेन्टलम्यान छान्नु पऱ्यो, कतिजनाबाट? 7जनाबाट। त्यसैले 7C3 हुन्छ यो।
सातजना।
इन्टु यो 3जना लेडिज चाहिँ 5जनाबाट छान्ने हो, 5C3।
5 C 3
ल यो निकालौँ कति आउँछ। त्यसै गरी सेकेन्ड अप्सन अनुसार दुईवटा जेन्टलम्यान निकाल्नु पर्यो, कतिजनाबाट? 7जनाबाट, 7C2 into 4जना लेडिजलाई 5जनाबाट 5C4।
5 C 4।
यो पनि निकालौँ। एकजना जेन्टलम्यान कतिजनाबाट? 7जनाबाट, 7C1। 5जना लेडिज कतिजनाबाट? 5जनाबाट, 5C5 equals to यो क्यालकुलेट गरेर निकालौँ। अब हामीसँग तिनवटा अप्सन रहे कि रहेनन्? तिनवटा अप्सन रहे, एउटा अप्सन, दुईवटा अप्सन, तिनवटा अप्सन। यसरी अप्सन आयो भने त्यो अप्सनको टोटल नम्बर अफ वेज जोड्नुपर्छ। Hence total number of ways equals to यो फर्स्ट अप्सनको प्लस सेकेन्ड अप्सनको प्लस थर्ड अप्सनको नम्बर अफ वेज है। फर्स्ट अप्सनको, सेकेन्ड अप्सनको र थर्ड अप्सनको टोटल जोड्नुपर्छ है। यसरी अप्सन आयो भने चाहिँ हामीले जोड्नुपर्छ है त। यो र यो कम्बाइन भएर बन्ने केसमा चाहिँ मल्टिप्लाई गर्नुपर्छ।
हस्।
3जना जेन्टलमेन र 3जना लेडिज भएर बल्ल 6जना हुने हो नि त। हो, त्यस्तो केसमा चाहिँ मल्टिप्लाई गर्नुपर्छ। यो लिँदा नि हुन्छ, यो लिँदा नि हुन्छ, यो लिँदा नि हुन्छ भन्यो भने चाहिँ नम्बर अफ वे जोडिन्छ, एड गर्नुपर्छ त्यसमा चाहिँ। अर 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 आए एड गर्ने, एन्ड एन्ड एन्डले कनेक्ट गरे मल्टिप्लाई गर्ने है।
योभन्दा अर्को टाइपमा त सोध्दैन होला है सर question?
This much Ways यही हो हामीलाई सोध्ने, वेज नै यही हो। ल।
सर, त्यो मलाई हिजो त्यो सेटको त्यो।